गाइस, आज चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँमा फलेको एकदमै शुद्ध अनि लोकल स्याउ खिलाउन जाँदैछु हैन।
चलो भाई।
एकदमै लोकल छ, कुनै एसिड हैन, विषादी कुनै दबाईहरू पनि नलगाई हैन, आफ्नै गाउँमा फलेको एउटा गाईबस्तुको मलबाट हैन बनेर फलेको एकदमै शुद्ध स्याउ तपाईँहरूलाई चाहिँ आज म देखाउँदैछु हैन। सो एकदमै गुलियो खालको स्याउ बोकेको ठाउँमा तपाईँहरूलाई लाँदैछु। यो चाहिँ स्याउको बोट हैन, यहाँ माथि चाहिँ स्याउ फलिरहेछ अनि यता पर पनि छ स्याउको बोट। यो चाहिँ हाम्रो घरको स्याउको बोट हैन। अनि यहाँ घरकोपट्टि स्याउ छ, यहाँ पर पनि छ, अलि पर पनि स्याउको बोट छ। अनि म चाहिँ यो बोटमा चढ्छु अब पहिला चट्टसँगले हैन। यहाँ चढेर चाहिँ स्याउ टिपी खानुपर्छ, यस्तो चढ्नुपर्छ बे। वान मिस्टेक भयो भने मान्छेको गेम फिनिस, यहाँबाट लडेर हैन। यस्तो चढेर उकालो जानुपर्छ। उफ, त्यहाँबाट चाहिँ स्याउ देख्नु भइरहेछ हैन, चौमेलाले खाएछ। अनि यो चाहिँ स्याउ टिपिसकेको, यहाँ माथितिर पनि फलेको छ हैन, हल्का हल्का त्यहाँ वरिपरि फलेको छ। ओके गाइस, अहिले चाहिँ म स्याउको बोटमा चढिसकेको छु हैन, माथि बाँदर जस्तो हैन। अनि यहाँ यत्रो तल छ, अनमिसिङ भयो भने लड्यो भने लड्यो, गएखेर हड्डी पसली एक हुन्छ हैन। अनि यहाँ स्याउहरू फलेको छ यहाँ पर पर हैन। यहाँ म स्याउ टिपेछु अनि तपाईँहरूलाई चाखेर देखाउँछु स्याउ कस्तो हुन्छ, ओरिजिनल स्याउ हैन, कुनै त्यो एसिड हैन विषादी नमिसाइकन बनाएको ओरिजिनल स्याउ कस्तो हुन्छ भनेर देखाउँछु म तपाईँहरूलाई।
अच्छा, हमको सिखा रिया है।
ल गाइस, फाइनली मैले चाहिँ स्याउ टिपेर लिइसकेँ हैन। हरियो खालको स्याउ छ। अब प्रायः गरेर तपाईँहरूले हरियो खालको स्याउ चाहिँ खाँदाखेरि के छ भने आजकल के छ भने हल्ला खल्ला के हुन्छ भने हरियो खालको स्याउ खायो भने चाहिँ यस्तोमा चाहिँ अमिलो हुन्छ भन्छ क्या। तर हाम्रो घरमा चाहिँ फल्ने जुन हरियो खालको स्याउ छ त्यो चाहिँ गुलियो खालको हुन्छ हैन। सो यस्तो खालको हुन्छ, यो चाहिँ एकदम गुलियो हुन्छ क्या, खाँदाखेरि एकदम गुलियो टेस्ट दिन्छ। ओरिजिनल गुलियो स्याउ यस्तो हुन्छ हैन गाइस। सो यसमा चाहिँ कुनै पनि एसिड हुँदैन हैन, कुनै दबाई मिसाएको हुँदैन हैन। तपाईँहरूले बजारमा लिएको खानेकुराहरू जुन स्याउहरू खानुहुन्छ किनेर हैन, त्यसमा चाहिँ अब एसिड लगाएको हुन्छ क्या, एसिड अथवा के भन्छ त्यहाँ एउटा दबाई हैन लगाएको हुन्छ क्या, त्यो जुन फलफुल चाहिँ नबिग्रोस् भनेर। नत्र यो स्याउ भनेको तपाईँको टिपिसकेपछि लगभग एक महिनादेखि एक महिनासम्ममा हैन यस्तो गुलियो खालको स्याउ पनि फस्के हुन्छ क्या, फस्के फस्के हुन्छ। अनि एक डेढ महिनापछि बिग्रिन थाल्छ। तर त्यो बजारमा ल्याउनु जुन बेच्नु ल्याउने स्याउहरू हुन्छ नि जुन चाहिँ, त्यसको चाहिँ के हुन्छ भने तपाईँले 4-5 महिना राख्दा पनि त्यो बिग्रिँदैन क्या। अनि त्यसमा चाहिँ दबाई मिसाएर राखेको हुन्छ हैन। सो अनि अहिलेको जमानामा हरेक कुरामा हैन दबाई लगाएको हुन्छ। हरेक अहिले खानेकुरामा जुन जङ्क फुड मात्र नभएर फलफुलमा पनि अब दबाई विषादीहरू मिसाएर हैन, जुन चाहिँ त्यो फलफुललाई अब नबिग्रिन राम्रो बनाउनको लागि दबाईहरू लगाएर बनाएको हुन्छ हैन। अनि जान्ने मान्छे हो, यदि तपाईँले फलफुल नै खानु छ भने चाहिँ सहर बजारमा बसेर फलफुल राम्रो फलफुल खानु छ भने चाहिँ तपाईँहरूले जुन लोकल हैन, लोकल सागसब्जी हैन, लोकल फलफुलहरू भनेर बेच्छ हैन, त्यस्तो कुराहरू चाहिँ लिएर बेचेको ठाउँबाट चाहिँ किनेर खानुभयो भने चाहिँ त्यस्तोमा चाहिँ प्रायः कम विषादीहरू हैन प्रायः गरेर मिसाएको हुँदैन। लोकलमा चाहिँ प्रायः गरेर नमिसाएको तपाईँहरूले खानु पाउनुहुन्छ। तर त्यसमा के प्रब्लम हुन्छ भने अलिकति लोकल भनेको अलिकति नराम्रो पनि हुन्छ, हेर्दा पनि नराम्रो हैन। अनि त्यसमा जस्तै किराहरूले खाएको पनि हल्का भेट्नुहुन्छ लोकल जुन फलफुलहरू खानुहुन्छ भने हैन। तर तपाईँले त्यो खाँदै गर्दाखेरि हल्का किराले खाए त्यो नराम्रो भए पनि त्यो खाँदै गर्दा तपाईँको लागि स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हुन्छ। तर तपाईँले जुन हेर्दा चाहिँ राम्रो देखिने फलफुल हैन, देख्दै गर्ने हैन, जुन हेर्दा चाहिँ राम्रो देखिने फलफुल खानुहुन्छ हैन, अनि किराहरूले पनि नखाएको फलफुल खानुहुन्छ भने चाहिँ त्यस्तोमा चाहिँ 100% विषादी मिसाएको हुन्छ हैन। त्यसले चाहिँ हाम्रो शरीरलाई असर पनि गर्छ, हाम्रो स्वास्थ्य पनि बिगार्छ। खाने भनेको यस्तो लोकल हो हैन। अनि यस्तो मिठो मिठो चिज चाहिँ सहरमा बसेर खानु पाइँदैन हैन, गाउँमा आएर खाने हो, स्वास्थ्यलाई राम्रो गर्छ। अनि यस्तो स्याउ खाँदाखेरि कहिले पनि यसको जुन बाहिरपट्टिको बोक्राको भाग मान्छेहरूले प्रायः गरेर थुकाउने अनि फाल्ने गर्छ क्या, तर त्यसो नगर्नु।
यसको जुन भिटामिन भनेको चाहिँ यसको बोक्रापट्टिको भागमा हुन्छ होइन। सो अनि यसको बोक्रापट्टिको भाग चाहिँ अझ राम्रो भिटामिन हुन्छ क्या। यसको बोक्रापट्टिको भाग पनि सबै खानुपर्छ स्याउ खाँदाखेरि। स्याउ पनि दुई प्रकारको हुन्छ, एउटा अमिलो एउटा गुलियो होइन। सो अनि एउटा रातो खालको देख्नुभएको छ होला, जुन प्रायः बजारमा बेच्न ल्याउने भनेको रातो खालकै हुन्छ होइन स्याउ। त्यो स्याउमा चाहिँ के हुन्छ भने त्यही हो होइन, सुरुमा त्यो फल्दा चाहिँ कसरी फल्छ भने सुरुमा अमिलो भएर फल्छ होइन, अनि पाक्दै गएपछि पछि पाक्दै गएपछि चाहिँ त्यो अमिलैबाट गुलियो बन्दै जान्छ क्या त्यो स्याउ। तर यो स्याउ चाहिँ तपाईँले सुरुमा चाहिँ कस्तो नमिठो नमिठो गुलियो गुलियो टाइपको हुन्छ होइन, अनि अलिक मजाले पाकेपछि चाहिँ एकदम गुलियो हुन्छ क्या यो खालको स्याउ। अनि यो खालको हरियो स्याउमा चाहिँ गुलियो स्याउमा चाहिँ छिटो दाग बस्छ क्या। यस्तोमा भुइँमा ठोक्यो ओऱ्यो भने होइन, यसो जुन यसरी ठोक्यो ओऱ्यो भने चाहिँ भुइँमा छिटो यस्तोमा चाहिँ दाग बस्छ, नराम्रो देख्छ। तर पनि एकदम स्वादिलो हुन्छ यो खालको स्याउ खाँदा चाहिँ होइन। यस्तो हरियो खालको स्याउ अमिलो पनि हुन्छ, अब तपाईँले चिन्नु चाहिँ पऱ्यो होइन। रातो खालको गुलियो पनि हुन्छ, अमिलो पनि हुन्छ। यो हरियो खालको पनि गुलियो पनि हुन्छ, अमिलो पनि हुन्छ। यस्तो खालको स्याउ एकदमै मिठो हुन्छ। जस लोकल भनेको लोकल हो।